अब कहिलेकाहीँ त बुढा छ है भन्ने आँट हिम्मत पनि आओस् न जस्तो लाग्छ क्या। दुःख सुखको कुरा गर्न त मसँग दुःख सुखको कुरा गर्न तपाईँसँग टाइम नै हुँदैन।
किन भुइँमा सुतेको? मलाई निन्द्रै लागेन, उठ्नु न। एक
यति धेरै भक्कानेर रुन मन लाग्छ।
कतिचोटि पारिदिएको के तपाईँले चाहिँ? अनि सधैँ चाहिँ फोन यहाँ राख्छ, यहाँ, अनि यहाँ मुनि लुकेर फोन चलाउँछ।
साथीहरू, मलाई चाहिँ निन्द्रा लागेको छैन।
सबिन भुइँमा सुतेर।
जाने ठाउँ पनि कतै पनि छैन होइन, अनि कसैले पनि बुझ्दैन, अनि साँच्चीकै माया गर्ने मान्छे पनि कोही छैन।
आफ्नो बुढालाई रेस्पेक्ट गरेन, इज्जत दिएन, सम्मान दिएन भनेर म के कुरामा रिसाएको सबिन भन्थ्यो।
अनि अब चाहिँ भन्छु त्यस्तो म गर्दिनँ। अनि उसलाई नराम्रो कमेन्ट
गल्ती गर्छ अनि त्यही भएर म रिसाएको मात्र हो साथीहरू, किनभने नत्र उसले त्यत्रो गल्ती गर्दा त मैले इज्जत गरेँ भने होइन, तर
होइन
एक्लो फिल हुन्छ अनि रातभरि निन्द्रा लागेको छैन।
भन्दैन, त्यस्तो रिस्क भने हो।
हामी चाहिँ सँगै भएर पनि म एक्लो फिल हुन्छ, किनभने सबिनले तेरो लागि म छु नै भन्दैन। अनि अर्को कुरा भनेको मेरो दुःखमा साथ पनि दिँदैन।
हुन्छ नि, त्यो दुःखमा कोही पनि आफ्नो हुँदैन रहेछ क्या। अनि मैले सबिनलाई चाहिँ कति गल्ती गर्दा पनि माफ दिएँ नि त, अहिले आएर चाहिँ अनि सँगै हुँदा पनि एक्लो फिल हुन्छ क्या मलाई चाहिँ। साँच्ची भन्नु हो भने मेरो जाने ठाउँ पनि कतै छैन क्या साथीहरू, कतै।
हेलो साथीहरू, सेवारो, welcome back to my mini vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम धेरै गुड छु। सो धेरैजनाले चाहिँ मलाई नराम्रो कमेन्ट गर्नुभएको थियो, आफ्नो बुढालाई रेस्पेक्ट गरेन, इज्जत दिएन, सम्मान दिएन भनेर म के कुरामा रिसाएको सबिन भन्थ्यो।
त्यो कुन चाहिँ रन्डोले भिडियो हालेछ अनि त्यो मैले देखाएँ भने तर मैले त्यो जाने होइन, त्यही कुरामा रिसाएको। अब त्यो कुरा सकिसक्यो, अब नराम्रो नभन्नु।
अनि साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मेरो साथीहरूले मलाई नराम्रो कमेन्ट गर्नेहरूलाई
साथीहरूलाई अब त्यही अस्ति मैले त्यही भिडियो के भन्छ लाइभ फर्काएर ऊ सुतेको बेला यस्तै तरिकाले सुतिरहेको थिएँ क्या, यसरी देखाउनु नहुने थियो, मैले देखाएँ होइन। अनि एउटाले रेकर्ड गरेछ, त्यो मान्छेलाई अब पक्रिनु पर्नेछ, चाँडै ठाउँमा आउँछ होइन। अनि अब चाहिँ भन्छु त्यस्तो म गर्दिनँ। अनि उसलाई नराम्रो कमेन्ट
गल्ती गर्छ अनि त्यही भएर म रिसाएको मात्र हो साथीहरू, किनभने नत्र उसले त्यत्रो गल्ती गर्दा त मैले इज्जत गरेँ भने होइन, तर उसले फेरि फेरि पनि गल्ती गर्दैछ क्या साथीहरू।
होइन, मैले
विचार गर्दैछु कि विचार मात्र गर्दैछु,
फेरि फेरि भन्दा पनि त्यो मैले जानेर बुढीको बेइज्जत होस् भनेर मैले छिनी मैले थन्काएर त्यो जति गरे हो कि होइन।
के सही के गलत भन्ने कुरा त ठुलो मान्छेले छुट्याउन सक्छ क्या।
होइन दिदीलाई देखाउनु देखाउनु भन्ने कि, दिदीलाई देखाउनु देखाउनु त्यो बहिनीहरूले थुप्रो दिदीलाई देखाउनु न कहाँ जानुभयो भने मैले उफ त्यहाँ छ भनेर यसो पल्टाएर मात्रै देखाएको थिएँ। म्याकुरी कुन चाहिँ त्यो जीवन लिम्बू भन्ने तिम्रै आफन्त होला, लिम्बू रहेछ होइन। अनि जस नराम्रो कमेन्ट गरेँ तिमीलाई, नगर्नु होला होइन। उसले अनि मलाई रिसले बोलेर त्यसरी त जाँड खाने चिनी खाने भनेर भनेको थियो। अब भन्दैन त्यस्तो, रिस्क भने हो होइन।
रिस मात्रै होइन साथीहरू, मलाई मारिदिनु मन लागेको थियो क्या, आफ्नो बुढीको बेइज्जत बुढाले गर्छ त्यसरी। तर केही छैन, ठिक छ, समय आउन देऊ होइन, सबैको पालो आउँछ, सबैको समय आउँछ साथीहरू होइन, समय पर्खिन सक्नुपर्छ। राम्रो भन्नेहरूको लागि पनि धन्यवाद, नराम्रो भन्नेहरूलाई पनि धन्यवाद होइन। जान लागेको छु
डुल्नु घुम्नु साथीहरूसँग
कहाँ कहाँ
कहाँ जान्छ मलाई के थाहा, पलाउनु होला नि त कहीँ जाने।
यो तिम्रो कपाल पिटिक्कै भएन के सबिन,
उमा दिदीले पैसा दिन्छु भन्दा त्यो कपाल काट्ने,
यो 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 कपाल।
उमा दिदीलाई म्यासेज गर्नुपर्छ पैसा पठाइदिनु भनेर।
साथीहरू मलाई चाहिँ निन्द्रा लागेको छैन।
सबिन भुइँमा सुतेर। सबिन, ए सबिन, सबिन, ओ बुढो सबिन, किन भुइँमा सुतेको? यता हेर, यता हेर न, किन भुइँमा सुतेको के? किन भुइँमा सुतेको? मलाई निन्द्रै लागेन, उठ्नु न। 1 बजिसक्यो, यहाँ उठ्नु न, यता माथि आएर सुत्नु न।
किन? अनि सधैँ चाहिँ फोन यहाँ राख्छ, यहाँ, अनि यहाँ मुनि लुकेर फोन चलाउँछ। यता हेर्न सबिन,
के हो?
किन भुइँमा सुतेको क्या? मलाई एक्लै, म एक्लै उठ्न सबिन, मलाई एक्लै निन्द्रै लागेन क्या। आउनु न, एउटा कुरा भन्छु। 1-2 बजिसक्यो, किन भुइँमा सुतेको भन त? किन सुतेको? मसँग सुत्नु मन लाग्दैन? मसँग सुत्नु मन लाग्दैन? यहाँ आउनु न, फोनहरू ल्याएर आऊ। साथीहरू, यो सबिन चाहिँ भुइँमा सुतेको छ यहाँ भुइँमै फोन चलाउँदा चलाउँदा यहीँ सुतिगएको छ। अनि उठाउँदा पनि अघि पनि उठेन क्या। अनि एक्लै मलाई निन्द्रै नलाग्ने हुन्छ त। तिमीलाई कसले भुइँमा सुत भनेको छ? एकछिन नसुत न यहाँ।
निन्द्रा लागेको कि छैन?
मलाई निन्द्रै लागेको छैन हो, तिमी भुइँमा सुतेर हो क्या हो?
सुत्नु।
तिमीलाई पो केहीको टेन्सन छैन, निन्द्रा लाग्छ, घ्वास घ्वास सुत्छौ। मलाई त टेन्सनै टेन्सन छ, निन्द्रा पनि लाग्दैन, अनि घ्वास घ्वास निन्द्रा पनि लाग्दैन।
टेन्सन भयो भने रात
अनि तिमी झन् भुइँमा सुतिदिन्छौ। सुत होइन क्या, सुन्नु न एउटा कुरा भन्नु छ क्या। यहाँ हेर्नु न, किन भुइँमा सुतेको मलाई एक्लै बनाएर? सँगै हुँदा पनि एक्लो फिल गराउनुहुन्छ तपाईँले नै। सँगै हुँदा नि एक्लो फिल गराउनुहुन्छ।
कसरी?
किन भुइँमा सुतेको त?
आफू सुत्ने भने।
अनि किन सुतेको त मलाई एक्लै बनाएर? अनि साथीहरू, मलाई चाहिँ रातभरि निन्द्रा लागेको छैन क्या। 2-3 दिन भयो निन्द्रै लागेको छैन। अनि सबिनसँग मिलन त भयो, तर हामी सँगै हुँदा पनि मलाई चाहिँ किन एक्लो फिल हुन्छ होइन। अनि अब हिजो अस्ति धेरैजनाले मलाई नराम्रो कमेन्ट पनि गर्नुभएको थियो नि त, रातभरि सबैको कमेन्ट पढेँ। अनि हुन्छ नि कस्तो फिल भयो क्या मलाई चाहिँ। अब मलाई चाहिँ सबिनको च्यानलमा हेर्नु पनि भएको थियो होला हिजो, के कुरामा मलाई चाहिँ रिस उठेर मैले सबिनलाई मुख छाडेको थिएँ। तर सबैको मान्छेको नजरमा चाहिँ नराम्रो बन्नलाई चाहिँ कसै कसैलाई चाहिँ दुई चार शब्द नराम्रो बोल्यो भने चाहिँ सबैको नजरमा नराम्रो हिँड्दो रहेछ क्या। अनि सबिन भुइँमा पनि सुत्यो त्यो मलाई एक्लै बनाएर। आए कस्तो निन्द्रा लाग्यो? खै फोनहरू ल्यायो? अनि सबिन चाहिँ जहिले पनि यहाँ मुनि बस्छ क्या, यहाँनिर सुत्छ सबिन चाहिँ। अनि जहिले उसले चाहिँ यहाँ यसरी राख्छ क्या फोन चाहिँ। अब उसको फोनको लक पनि थाहा छैन नि त मलाई। अनि हिजो होला मैले सबिन चाहिँ मोबाइल अफ गरेर राखेको रहेछ। अनि यहाँ मुनि यसरी च्याट गरेको देखाएको थिएँ कि मैले सबिनलाई। अनि को भनेको मलाई यसले देखाएन पनि, कोसँग बोल्छ के गर्छ।
के के
हिजो क्या यहाँ मुनि मैले
म कोसँग च्याट गर्नु हो?
च्याट गरेको त मैले देखाउनु भन्दा देखाउनु भएन कि तपाईँले खाटमुनि लुकेर च्याट गर्दै हुनुहुन्थ्यो।
के
मैले शङ्का गरेको होइन, सोधेको। अब तर पनि हामी चाहिँ सँगै भएर पनि म एक्लो फिल हुन्छ, किनभने सबिनले तेरो लागि म छु नै भन्दैन। अनि अर्को कुरा भनेको मेरो दुःखमा साथ पनि दिँदैन। अनि अर्को कुरामा मलाई चित्त नबुझेको मलाई किन एक्लो फिल हुन्छ भने सधैँ पनि म सबिनसँग नजिक हुनुको कारण त्यो आज म धेरै रोएर मेरो आँखाहरू पनि सुन्निएको छ। सो म सबिनसँग नजिक हुनुको कारण पनि के हो भने अब जे जस्तो भए पनि होइन, पाद्यो सबिनले भ्लग बनाइरहेको छु हौ। ओए किन पादेको?
बनाउनु
किन पात्नु भएको?
कसरी?
अनि मलाई आज कस्तो धेरै रुनु मन लागिरहेछ। उठ न एउटा कुरा भन्नु।
अनि कस्तो धेरै रुन मन लागिरहेछ क्या। अनि आज चाहिँ अब जाने ठाउँ पनि कतै पनि छैन होइन, अनि कसैले पनि बुझ्दैन, अनि साँच्चीकै माया गर्ने मान्छे पनि कोही छैन जस्तो फिल हुन्छ क्या मलाई चाहिँ, एक्लो फिल हुन्छ। अनि रातभरि निन्द्रा लागेको छैन, 1-2 बज्न लागिसक्यो। सो अनि एक्लो फिल भएर मैले भिडियो बनाएको हो। हिजो अघि पनि धेरै पटक रुएँ म चाहिँ। हुन्छ नि त्यो दुःखमा कोही पनि आफ्नो हुँदैन रहेछ क्या। अनि मैले सबिनलाई चाहिँ कति गल्ती गर्दा पनि माफ दिएँ नि त, अहिले आएर चाहिँ अनि सँगै हुँदा पनि एक्लो फिल हुन्छ क्या मलाई चाहिँ। किनभने ऊ घुसघुसे टाइपको छ होइन, सोझो बाहिर हेर्दा सोझो अनि घुसघुसे टाइपको, बोल्दैन पनि। अनि मलाई चाहिँ म चाहिँ फेरि अब पेत्रे पेत्रे बोलेर पनि होला सबैलाई रिस उठ्दो देखिएको होइन। तर मलाई चाहिँ आज धेरै भनेको अब जाने ठाउँ पनि कतै छैन नि त, अब छोरी मान्छेको जाने ठाउँ पनि कतै हुँदैन। अनि अब अझै व्यवहार गर्ने मान्छेलाई कति गाह्रो हुन्छ। अनि मलाई चाहिँ आज धेरै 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 बुवाको याद पनि आएको थियो। अनि यति धेरै मिस गरिरहेको छु बुवालाई चाहिँ। अब यस्तै हो तपाईँको छोरीको कर्म होइन। अनि मैले चाहिँ सबिनसँग छुट्टेदेखि बुवासँग नबोलेको अहिलेसम्म पनि हाम्रो बोलचाल छैन क्या। अब बुवाले के सोच्नु भएको छ, मलाई के भन्दै हुनुहुन्छ त्यो चाहिँ थाहा छैन। तर बुवासँग कुरा नभएको चाहिँ मेरो 7-8 महिनै हुन लागिसक्यो। अनि अस्ति एकचोटि कल गरेको, कल पनि उठाउनु भएन। सो अनि त्यही भएर बुवाको पनि याद आइरहेछ। अनि साँच्ची भन्नु हो भने मेरो जाने ठाउँ पनि कतै छैन क्या साथीहरू, कतै छैन क्या होइन। अब जाने ठाउँ पनि कहाँ छ र, फुत्त हिँडौँ भने जाने ठाउँ पनि कहीँ छैन जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। न माइती हो, अब माइती त छ, माइतीमा घर पनि छ, तर नामको मात्रै क्या, जानै मन लाग्दैन। अनि अब सबैको चित्त पनि बुझाइदिन सकेको छैन नि त मैले। अनि यो यसरी ढुक्क सुतिदिन्छ, उसलाई आनन्द छ, केहीको टेन्सन छैन। त्यही हो साथीहरू, यति धेरै भक्कानेर रुन मन लाग्छ। रुको भएर कतिचोटि पारिदिएको के तपाईँले चाहिँ। सबिन, तपाईँले त मलाई माया गर्दैन क्या।
के भयो?
त जहिले म एक्लो फिल हुनुपर्छ अनि मेरो दुःखमा पनि म एक्लै हुनुपर्छ भने त अनि अब कहिलेकाहीँ त बुढा छ है भन्ने आँट हिम्मत पनि आओस् न जस्तो लाग्छ क्या।
सुत न अनि।
निन्द्रा लाग्नु परेन, सुत्त भनेर हुन्छ।
अनि बोली बसेपछि मोबाइल त्यसरी पनि कहाँ निदान लाग्छ? सुत न, भोलि कुरा गरौँ दुःख सुख।
दुःख सुखको कुरा गर्न तपाईँसँग मेरो टाइम, मसँग दुःख सुखको कुरा गर्न तपाईँसँग टाइम नै हुँदैन। दिनभरि लाइभमा बस्छ ऊ, रातभरि लाइभमा बस्छ, टिकटक लाइभमा। अनि हुन्छ नि ऊ त एकदम बिजी हुन्छ क्या। मलाई दिने टाइम छैन क्या उसँग चाहिँ। उसँग चाहिँ त्यो अरू अरूसँग बोल्छ बस्छ।
कस्तो टाइम छैन।
अनि अब राति पनि यता चाक बटारेर फोन हेर्छ, उता चाक। मलाई उसको फोनहरू पनि देखाउँदैन, केही गर्दैन, यसरी भुइँमा सुतिदिन्छ यहाँ भुइँमा। सो यहाँ भुइँमा चाहिँ यत्रो ठुलो स्पेस छ अनि भुइँमा सुतिदिन्छ।
उसले सुत भनेर म भुइँमा सुतेको अहिले।
मैले तपाईँलाई के भनेको थिएँ भने सुरुमा यो केटीसँग नि बोल्नु हुँदो रहेछ तपाईँ भन्दाखेरि तपाईँले मलाई कोसँग हो भन्नुभयो, मैले देखाउँदाखेरि अनि तपाईँले मलाई के के भन्नुभयो, अनि राडी भन्नुभयो, अनि मैले भुइँमा गएर सुत भनेको।
के भने? कहाँ मैले राडी भने?
अनि त्यसपछि अबि राडी भनेको होइन, मलाई राडी भन्नुभयो, अनि त्यही भएर मैले अनि भुइँमा सुत भने हो।
जे पायो त्यही नबोल है। आफै जे पायो तिमीले पनि जे पायो त्यही भने होइन। हो, जे पायो त्यही नभन है। मैले कहिले पनि तिमीलाई डाइरेक्ट राडी भनेको छु?
कसरी भन्नु भएन, अघि भन्नु भएन, जेसुकै भने पनि नभने पनि त्यो तपाईँ त भिडियोमा मात्रै हो क्या, माया गर्ने जस्तो गर्ने होइन, तर रुममा सँगै हुँदा पनि अहिलेसम्म बुढी है मेरो बुढी तिमी भनेर माया नै गरेको छैन क्या।
तिमीले होइन। जति नै आरोप लगाऊ।
आरोप लगाएको होइन क्या, कस्तो तरिकाले भुइँमा सुतेको थियो मैले अघि भिडियो बनाएर पनि देखाएँ नि तपाईँहरूलाई।
हामी मिले पनि चाहिँ उसले मलाई अहिलेसम्म त्यो भिडियोमा मात्रै सानो बेबी माया दायाँ बायाँ गर्ने हो क्या उसले। रियलमा त मलाई कहिले पनि तेरो लागि म छु है भनेकै छैन क्या उसले त। मसँग उसको त टाइम छैन, मसँग कुरा गर्ने टाइम छैन होइन। त्यही भएर हो साथीहरू। अनि म चाहिँ यति भन्न आएको, नराम्रो कमेन्ट नगरिदिनु। 2-4 दिन भिडियो पनि हाल्दिनँ अब म, किनभने म बाहिरको प्रोसेस गर्दैछु, म चाँडै नै जान्छु। अब मलाई नेपालमा बस्नु पनि छैन होइन। अनि एक त अब पहिले नै भिसा लागिसक्यो, अब मेरो केसले गर्दाखेरि मैले दुबईको भिसा पनि क्यान्सल गरेर बसेको छु। अब रिङ भनेको त सबैको हुन्छ आफ्नो आफ्नो होइन। अब एक्लै लड्नुपर्छ, सँगै हुँदा पनि एक्लै फिल हुन्छ भने त धेरै गाह्रो हुन्छ नि त मलाई पनि साथीहरू। त्यही भएर अब रातभरि निन्द्रा लाग्दैन अनि सन्चो पनि छैन। त्यही हो, अब आफूलाई अब सबैलाई साँचो माया त गरेकै हो। अब माया गर्दा साँचो मायाको बदलामा साँचो माया पाइँदैन भने त के गर्नु र होइन। यसरी सुतिदिन्छ, आनन्द छ उसलाई त, केहीको टेन्सन पनि छैन। मैले उसलाई टेन्सन पनि दिएको छैन।
होइन, यो रातिको 2 बजी चाहिँ किन यसरी भिडियो बनाएको तिमीले?
भिडियो बनाइराखेको नि सम्झना बिर्सना।
भोलि उज्यालो हुँदैन कहिले? आज राय मर्ने हो हामी। भोलि बनाऊ न बरु बुढाबुढी सल्लाह गरेर।
के सल्लाह गर्नुहुन्छ तपाईँलाई त मसँग सल्लाह गर्ने टाइम छैन।
लु भोलि म तिमीलाई जे भन्छौ त्यही सल्लाह गर्छु। तर यो राति राति कस्तो टाइम छैन हौ।
मसँग उसको टाइम नै छैन। अनि त्यही हो साथीहरू होइन। अब
तिमी बाहिर निस्किहाल्छौ रुमदेखि, घर गइ के अरे बाहिर गइहाल्छौ।
भइजेलसम्म त फोनमा बोल्छु, 3 टोइलेट गएर 3 घन्टा हराउँछ।
नचाहिएको नाटक नगर है, लाजै लाग्दैन।
तल जान्छ केटीसँग बोल्न पनि भाइहरूको रुममा जान्छ, लाजै लाग्दैन तँलाई चाहिँ लाज लाग्दैन?
3 घन्टा को बस्छ टोइलेट? टोइलेट चाहिँ म कहिले 3 घन्टा बसेको छु?
जहिले पनि टोइलेट जान्छ होइन, अनि खै कति घन्टा बसेर आउँछ के थाहा, टोइलेट जान्छ कि कता कता जान्छ।
नाटक नचाहिने नचाहिने कुरा को बस्छ टोइलेट? टोइलेटमा गनाएर ढल्दैन मान्छे 3 घन्टा बस्यो भने जे पायो त्यही नबोल है।
त्यही हो साथीहरू, कम्ता स्वार्थी छ यो।
अलिक सुहाउने कुरा गर न अलिकति। छ्या, म त तिम्रो कुरा सुन्दा पनि 3 घन्टा म कहिले चाहिँ गुम्सेर मरिहाल्ने। अस्ति खगना दाइ 2 मिनट बसेर नमरेको गनाएको।
सो ल साथीहरू, अब फुल भिडियो वाच गर्नु त्यसको लागि धेरै धेरै धन्यवाद।
भोलि उज्यालो भयो भने गफ गरौँ न।
मलाई निन्द्रा पनि लागेको छैन। तपाईँलाई त उज्यालो हुँदा त तपाईँको त त्यो गफ गर्ने त्यो तपाईँको त उयो नै हुन्छ।
होइन लु, मलाई भोलि इन्टरभ्यू,
फोन पक्रेपछि हेर्ने होइन, के को भोलि न भरेको बुढा।
भोलि भोलि मलाई इन्टरभ्यू ल्याऊ होइन, म तिमीलाई जति पनि टाइम दिन्छु।
इन्टरभ्यू लिँदा मात्रै टाइम दिने होइन।
होइन, तिमी त साह्रै भन्छौ
बुढाले मलाई टाइम दिएन भन्नु खोजेको होइन क्या, ठिक छ नि त, सबैको आफ्नो आफ्नो पर्सनल लाइफको आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो होला नि त होइन।
पर्सनल लाइफ के पर्सनल लाइफ?
त्यही हो। ल सबैजनाले फुल भिडियो वाच गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा पनि भन्न चाहन्छु कि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। तपाईँहरूले देखिराखेको मलाई र मैले भोगिराखेकोमा धेरै नै फरक छ। अर्को कुरा भनेको एउटा केटी मान्छे भएर केटी मान्छेको पीडा बुझ्नु नै पर्ने हुन्छ। म मुखको जति नै छुच्चो भए पनि हुन्छ नि, जब मान्छेको मन दुख्छ, जब मान्छेको मन टुट्छ नि, तब चाहिँ नराम्रो शब्द भनेको मान्छेलाई रिस उठ्दा पनि नराम्रो शब्दहरू हुन्छ। अर्को कुरा व्यवहारमा पनि रिस उठ्दा तनाव टर्चर हुँदा पनि नराम्रो शब्द बोल्छ मान्छे, झर्किने गर्छ, रिसाउने गर्छ, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ नि त। सो त्यही भएर ल सबैजनाले फुल भिडियो वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब खाटमै सुत्छौ हँ कि भुइँमा सुत्ने फेरि छोडेर?
तिमीले तल जाऊ सुत्नु भने होइन,
यहीँ सुत्नु, यहीँ सुत्ने कि भुइँमा जाने?
जे भने त्यही मान्छे म त तल जा भने
अब रुमबाट निक्लेपछि उसलाई एकदम फ्री हुन्छ केटीहरूसँग बोल्नलाई।
जति बेला पनि त्यही कुरा नगर, त्यही मात्रै कारण
जति बेला पनि त्यही कुरा होइन छ, सबै रिजन छ। सो होइन, त्यही हो, बुढाको खुसी नै मेरो खुसी हो होइन। ल सबैजनाले फुल भिडियो वाच गरेर त्यसको लागि धेरै धेरै धन्यवाद। होइन, तपाईँहरूसँग बिदा माग्न चाहन्छु।
मान्छेले गाली गर्छ होइन।
हस् त, नमस्ते, बाई एभ्रिवान।